21 दिनदेखि आन्दोलन र डाक्टर गोविन्द केसी र सरकारी प्रतिनिधि बीच राति अबेरसम्म भएको वार्ता निष्कर्ष उन्मुख। डिनले राजीनामा दिए पनि त्रिवी उपकुलपतिको बर्खास्तीको मागबारे केसी पक्षको अडान कायमै। सत्तापक्षकै नेता कार्यकर्ता विरोधमा उत्रिएपछि संविधान संशोधन विधेयकबारे सरकार पर्ख र हेरको स्थितिमा एमाले अगुवाईमा बुटवलमा विशाल विरोध प्रदर्शन, दोस्रो पटक पनि संसद अवरुद्ध। आपतकालीन अवस्थामा प्रयोगमा ल्याउने गरी नेपाली सेनाले सिन्धुलीको विमानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, त्रिभुवन विमानस्थलको विकल्पका रूपमा प्रयोग गरिने भनाई। वायु प्रदूषण नियन्त्रणका लागि भन्दै सन् 2025 सम्ममा डिजेलबाट चल्ने सवारी साधन विस्थापित गर्ने फ्रान्स, मेक्सिको र ग्रिसको तयारी। र 35औं अन्तर्राष्ट्रिय हात्ती पोलोको उपाधि नेपालको टाइगर टस्कर्सले जित्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधनको प्रस्तावलाई स्वीकार गर्न नसकिने संघीय गठबन्धन र त्यसमा आबद्ध मधेसी मोर्चाको प्रतिक्रियाले अप्ठ्यारोमा परेको सरकारले केही दिन पर्ख र हेरको नीति लिने भएको छ। स्रोतका अनुसार मोर्चाको गतिविधि र आन्दोलनको परिस्थिति हेरेर केही दिनमा सरकारले विधेयक फिर्ता लिने या नलिने निर्णय गर्नेछ। सरकारका एक मन्त्रीले भन्नुभयो, जसका लागि यो संशोधन विधेयक दर्ता गरिएको हो त्यही पक्षले मान्दैनौ भनेपछि सत्तापक्षभित्रै विधेयक फिर्ता लिनुपर्ने दबाव बढेको छ। केही दिन मोर्चाको मनस्थिति र विपक्षी पार्टीको आन्दोलन हेरेर विधेयकलाई के गर्ने भन्ने बारे निर्णय लिने मनस्थितिमा प्रधानमन्त्री हुनुहुन्छ। प्रदेश नम्बर 5 को सीमाङ्कन बदल्ने प्रस्ताव विरुद्ध सुरु भएको आन्दोलनमा विपक्षी नेतासँगै सत्तापक्षका नेता तथा कार्यकर्ता नै देखिएपछि सरकार अप्ठ्यारोमा परेको हो। कंग्रेस नेता एवं उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि भने संशोधन विधेयकको पक्षमा मोर्चाका नेताहरू आउने दावी गर्नुहुन्छ। मोर्चाका नेताहरूसँग अनौपचारिक औपचारिक लामो छलफलपछि विधेयक आएको बताउँदै निधिले यथास्थितिमा नमान्ने भने पनि उनीहरूले विधेयकको पक्षमा मतदान गर्ने दावी गर्नुभयो। मोर्चाका नेताहरूले आलोचनात्मक समर्थन गर्दै आफूहरूले निर्वाचनमा भाग लिने भनेपछि मात्र संविधान संशोधन विधेयक दर्ता भएको सरकारको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार बोलाएको बैठकमा मोर्चाका नेताहरू त्यस विपरीत गएपछि सत्तापक्षभित्रै विधेयक अघि बढाउनुको औचित्य नरहेको भन्दै फिर्ता लिन दबाव पर्न थालेको हो। तमल उपाध्यक्ष महन्त ठाकुरले भने संविधान संशोधन प्रस्ताव लैजान आफूहरूले अल्टिमेटम दिए पनि कन्टेन्टको विषयमा छलफल नभएको दावी गर्नुभयो। माओवादीका नेता नारायण काजी श्रेष्ठले भने मधेसी मोर्चा सहमत भए पनि नभए पनि एक साताभित्रै निर्वाचनको मिति तोकेर सरकारले निर्वाचनको माहौल खडा गर्नुपर्नेमा जोड दिनुभयो।
संविधान संशोधन प्रस्ताव अनुसार 5 नम्बर प्रदेश पहाड र तराईका जिल्ला टुक्र्याउन माग राख्दै बुटवलमा हिजो विशाल जनप्रदर्शन र विरोध सभा भएको छ। विरोध सभा सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तापक्षकै नेता समेत सहभागी भए। संयुक्त सङ्घर्ष समितिका नाममा प्रदेशका 12वटै जिल्लाका एमाले, कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, माले लगायतका दलको अगुवाईमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा रूपन्देही, कपिलवस्तु, नवलपरासी, पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, बाँके, दाङ, स्याङ्जा र बर्दियाका सबैजसो दलका नेता कार्यकर्ता सहभागी थिए। प्रदर्शनमा ती जिल्लाका सम्पर्क समाज, नागरिक अगुवा, सामाजिक सङ्घ संस्था, उद्योगी, व्यवसायी र व्यापारी लगायतको सहभागिता थियो। सर्वसाधारण समेत स्वस्फूर्त रूपमा जुलुसमा सहभागी भए। कार्यकर्ता तथा समर्थकलाई उतार्न बन्दकर्ताले अर्घाखाँची, गुल्मी, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायत जिल्लामा आह्वान भएको बन्द खुकुलो बनाएका थिए। दलहरूले सामूहिक रूपमा देश र नागरिकका लागि विरोधमा उत्रिएको भन्दै राष्ट्रिय झण्डा राखेर प्रदर्शन गरेका छन्। दिउँसो राजमार्ग चौराहाबाट सुरु भएको विशाल जुलुस Milan Chowk, bus park, Pushpalal park, अस्पताल लाइन हुँदै ट्राफिक चोकमा गएर सभामा परिणत भएको थियो। जुलुसले बुटवलको करिब 1 किलोमिटर सडक ढाकेको थियो। विरोध सभामा प्रदेश नम्बर 5बाट संसदमा प्रतिनिधित्व गर्ने कंग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, नेकपा माले लगायतका नेताले सम्बोधन गरेका थिए। त्यसअघि संयुक्त सङ्घर्ष समितिका नाममा प्रदेश नम्बर 5 का 12वटै जिल्लाका आन्दोलनमा सहभागी दलका जिल्लास्तरीय नेता तथा अगुवा कार्यकर्ताको भेला आयोजना भएको थियो। भेलामा एमाले उपाध्यक्ष वामदेव गौतम, विष्णु पौडेल, गोकर्ण विष्ट, माओवादी केन्द्रका टोपबहादुर रायमाझी, कंग्रेसका चन्द्र भण्डारी, राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल लगायतका नेताले सम्बोधन गरेका थिए। सो अवसरमा जिल्लाका नेताहरूले आफ्नो जिल्लामा आन्दोलनको अवस्था आएको बताएका थिए। यसपछि संयुक्त सङ्घर्ष समितिले प्रदेश नम्बर 5ले थप आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। त्यसमा दलहरूले विरोधमा उत्रिएका दल, सामाजिक संस्था र नागरिक अगुवाईको सहभागितामा प्रदेश जिल्लामा संयुक्त सङ्घर्ष समिति बनाउने, प्रत्येक जिल्लामा आन्दोलन चर्काउने, आन्दोलनलाई फुटेर होइन सबै दल जुटेर अघि बढाउने निर्णय गरेका छन्। 20 गते पछिको आन्दोलनलाई भने प्रदेशका अगुवा नेता बसेर तय गर्ने बताएका छन्। प्रदेश नम्बर 5बाट संसदमा प्रतिनिधित्व गरेका दलका नेताहरूले प्रदेश नम्बर 5 टुक्र्याउने गरी भएको संविधान संशोधन प्रस्तावको विरोधमा आफूहरू एक भएर लड्ने बताएका छन्।
विरोध सभामा बोल्दै नेताहरूले प्रदेशका नागरिकको अहित र देश विखण्डनका लागि ल्याइएको प्रदेश टुक्र्याउने विधेयकलाई सडक, सदन र अदालतबाट विफल पार्ने बताएका छन्। पहाड र तराईलाई जोडेर बनेको प्रदेश टुक्र्याउने विधेयक कुनै आस्था, पार्टी र सम्प्रदायको माग नभएकाले नागरिकको मन टुक्र्याउने विधेयक कुनै हालतमा सफल हुन नदिने उनीहरूको भनाइ छ। पूर्व र सुदूरपश्चिममा हिमाल, पहाड र तराई मिलेर प्रदेश बनेको भन्दै नेताहरूले प्रदेश नम्बर 5लाई हेपेर टुक्र्याउन लागि समेत जिकिर गरेका छन्। यसैबीच रूपन्देहीका उद्योगी व्यवसायीले बुटोलको पूर्व पश्चिम राजमार्ग र सिद्धार्थ राजमार्ग हुँदै भित्री सडकमा विरोध जुलुस निकालेका छन्।
यसैबीच प्रदेश नम्बर 5बाट पहाडी जिल्ला लग्याउने गरी ल्याइएको संविधान संशोधन प्रस्तावको विपक्षमा विभिन्न जिल्लामा प्रदर्शन चर्किरहँदा स्थानीय राजनैतिक दल थप सशक्त आन्दोलन गर्ने तयारीमा जुटेका छन्। अनिश्चितकालीन जिल्ला बन्द आह्वान गरेका उनीहरूले हिजो पनि विरोध प्रदर्शनलाई निरन्तरता दिए। बन्दकै कारण ती जिल्लामा यातायात चलेनन्। सरकारी कार्यालय, बजार र व्यवसाय समेत ठप्प रहेका छन्। प्रदेश नम्बर 5 को केन्द्र मानिएको बुटवलमा हिजो त्यस क्षेत्रका सांसदसहित गुल्मी, पाल्पा, अर्घखाँची लगायत जिल्लाका राजनैतिक कार्यकर्ता र सर्वसाधारण भेला भएर संयुक्त विरोध प्रदर्शन गरे। भेलाले आन्दोलनको थपका खाका तयार गर्ने सहमति भएको सांसद चन्द्र भण्डारीले जानकारी गराउनुभयो। कंग्रेस, एमाले, माओवादी केन्द्रका विभिन्न जिल्लाका नेतृत्व सहितको भेलापछि उनीहरूले रूपन्देहीबाटै प्रदर्शनमा सहभागिता जनाएका थिए। गुल्मीमा भने जिल्ला संगठनका दोस्रो वरीयताका नेता बिहान 9 बजे नै लाकुरी मञ्च पुगेर प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले निमित्त प्रमुख जिल्ला अधिकारी भक्तिराम मरासिनीलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास समेत गरेका थिए। संशोधन प्रस्ताव विरुद्ध पोखरामा हिजो एमाले, राष्ट्रिय जनमोर्चा र मालेले संयुक्त प्रदर्शन गरे। पोखरा सभागृह चोकबाट सुरु र्याली चिप्लेढुङ्गा पुगेर कोणसभामा परिणत भएको थियो। विरोध र्यालीमा गाउँ गाउँबाट कार्यकर्ता आएका थिए। प्रस्तावको विरोधमा हिजो प्रमुख प्रतिपक्षी दल एमाले सम्बद्ध विद्यार्थी तथा युवाले नेपालगञ्जमा समेत प्रदर्शन गरेका छन्। उनीहरूले सरकार र प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध नाराबाजी लगाएका थिए। यसैबीच थारुवाट थारुवान संयुक्त सङ्घर्ष समितिले सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक विरुद्ध आन्दोलनको घोषणा गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। संविधान संशोधन विधेयक दर्ता गराउने सरकारी कदम विरुद्ध प्रमुख प्रतिपक्षी एमाले सहितका चार दलले दोस्रो दिन हिजो पनि संसद अवरुद्ध गरेका छन्। प्रदेश नम्बर 5 विभाजन गर्ने गरी सत्तापक्षले अघि सारेको संशोधन प्रस्तावको वैधतामाथि प्रश्न उठाउँदै ती दलले फिर्ता लिन माग गरेका छन्। नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने उद्देश्यले प्रदेश नम्बर 5बाट सबै पहाडी जिल्ला हटाएर तराई क्षेत्रको मात्रै प्रदेश बनाउन खोजिएको भन्दै ती दलले आपत्ति जनाएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले भन्नुभयो, पहिले माओवादीले बहुराष्ट्रियताको कुरा गर्थ्यो, आज इतिहासमा कहिल्यै नभएको मधेसी राष्ट्रियताको कुरा गरेको छ। पृथ्वीनारायण शाहले आधुनिक नेपालको एकीकरण गर्नु अघि पनि मधेस मात्रैको स्वतन्त्र राज्य कहिल्यै थिएन। बैठक सुरु हुन साथ एमाले, माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदहरू टेबल ठोकेर उभिएपछि सभामुख ओन्सरी घरतीले मैनालीलाई बोल्ने समय दिनुभएको थियो। वक्तव्यका क्रममा मैनालीले बहुला कुकुरले टोकेको शब्दावली प्रयोग गरेपछि सदनमा केही बेर हंगामा भएको थियो। तराई क्षेत्रको मात्रै प्रदेश बनाउने सरकारी प्रस्तावप्रति आक्रोश व्यक्त गर्दै मैनालीले प्रधानमन्त्रीलाई बहुला कुकुरले टोकेको हो भन्ने प्रश्न गर्नुभएको थियो। त्यसमा नियमापत्ति गर्दै कंग्रेस सांसद रामहरि खतिवड़ाले संसदको नियमावली अनुसार सदनमा कसैले पनि असंसदीय शब्दावली प्रयोग गर्न नहुने बताएपछि सत्तापक्षका सांसदले पनि केही बेर होहल्ला गरेका थिए। आफैले दर्ता गराएको महाभियोग प्रस्तावको कार्यसूचीमा बस्न लागेको बैठक अवरुद्ध गरिएकोमा आश्चर्य व्यक्त गर्दै खतिवड़ाले संसद सुचारू हुनुपर्ने बताएपछि प्रतिपक्षी सांसदले जवाफी हल्ला गरेका थिए। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख ओन्सरी घरतीलाई दलहरूबीचको असमझदारी हटाउने संयोजनकारी भूमिका खेल्न सुझाव दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो बिहान भएको भेटघाटमा पछिल्लो राजनीतिक गतिरोध र दलहरूबीच सहमतिको सम्भावनाबारे छलफल भएको थियो।
कंग्रेस सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव पारित हुने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा हिजो पत्रकारसँग पूर्व प्रधानमन्त्री देउवाले भन्नुभयो, दलहरूबीच सहमतिका प्रयास भइरहेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र लगायत मधेसी मोर्चाकै सहमतिमा संशोधन प्रस्ताव पारित हुन्छ, यसमा ढुक्क हुनुहोस्। आफ्नो माग सम्बोधन हुने खालको प्रस्ताव नआएको भन्दै मधेसी मोर्चाले समर्थन नगर्ने भनिरहेका बेला सभापति देउवाले संशोधन प्रस्तावको आलोचनात्मक समर्थन गर्दै पास हुने दावी गर्नुभयो। प्रतिपक्षी दल एमाले संशोधन प्रस्तावको विरोधमा सदन अवरुद्ध पारिरहेको र मोर्चाले समेत स्वीकार नगरेको अवस्थामा कसरी पारित हुन्छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा पारित हुने भएकाले नै संशोधन प्रस्ताव सदनमा लगिएको उहाँको भनाइ थियो। उता एमाले वरिष्ठ नेता झलनाथ खनालले वर्तमान सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव राष्ट्रहितमा नभएको बताउनु भएको छ। सुर्खेत वीरेन्द्रनगरमा हिजो 6 नम्बर प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, तराईलाई क्रमशः पहाडबाट टुक्र्याउँदै जाने र अलग राष्ट्र घोषणा गर्ने बदनियतका साथ संशोधन प्रस्ताव आएको छ। एमाले यस्तो राष्ट्रघाती प्रस्तावलाई कुनै हालतमा पारित हुन दिँदैन। सडक र सदन दुवै ठाउँबाट सशक्त प्रतिवाद गर्छ।
21 दिनदेखि आमरण अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच हिजो अबेरसम्म बसेको बैठक निष्कर्ष नजिक पुगेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर केपी सिंहको राजीनामापछि आइओएममा वरिष्ठताका आधारमा डिन नियुक्त गर्ने वातावरण बनेसँगै वार्ताले सकारात्मक रूप लिएको हो। यद्यपि झन्डै 7 घण्टाको वार्ता सकारात्मक बने पनि निष्कर्षमा भने पुगेको छैन। आज सोही बिन्दुबाट वार्ता सुरु गर्ने निष्कर्षमा पुग्ने दुवै पक्षको तयारी छ। केसीले अघि सारेका 1 नम्बर माग बाहेक अन्यमा सहमतिको 8 बुँदे ड्राफ्ट तयार पारेर केसीलाई देखाउन उनका सहयोगीको एउटा टोली राति अबेर शिक्षण अस्पताल पुगेको थियो। डाक्टर केसीको प्रतिक्रियापछि मात्रै वार्ता अघि बढ्ने बताइएको छ। यस्तै आइओएममा डिन नियुक्त गर्न त्रिवीले केसीले भने झैँ स्वतन्त्र विज्ञको नेतृत्वमा हिजै सर्च कमिटी बनाएर आज बिहानसम्ममा डिन नियुक्त गर्ने गरी दुई पक्षमा सहमति भएको छ। सरकारी पक्षले 3 दिनभित्र नयाँ डिन नियुक्त गर्ने प्रस्ताव गरे पनि डाक्टर केसीले डिनको पद खाली राखेर आफूले अनसन नतोड्ने अडान लिएपछि आज नयाँ डिन नियुक्त हुने सम्भावना रहेको छ। नयाँ डिनको टुङ्गो लगाएपछि मात्रै अन्तिम सम्झौता हुने डाक्टर केसीको पक्षले जनाएको छ।
नेपाली सेनाले आपतकालीन अवस्थामा प्रयोगमा ल्याउने गरी सिन्धुलीको चारनाथ विमानमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भएको छ। मुलुकमा अप्ठ्यारो पर्दा अत्यावश्यक हवाई सेवा सुचारू गर्न सेनाले वैकल्पिक विमानस्थल निर्माण योजना अघि सारेको हो। विपद वा अन्य प्राविधिक कारणले त्रिभुवन विमानस्थल बन्द हुने अवस्था आए वैकल्पिक रूपमा प्रयोग गर्न मिल्ने गरी विमानस्थल बनाउन लागि सैनिक प्रवक्ता ताराबहादुर कार्कीले बताउनुभयो। उहाँका अनुसार विमानस्थल बनाउने भनिएको क्षेत्रमा हाल सेनाले हवाई जम्प लगायत विभिन्न प्रशिक्षण गर्दै आएको छ। विमानमा सेनाले करिब 415 बिघा जमिन अधिग्रहण गरेको छ। विमानस्थल बनाउन लागि दक्षिणी भागमा खिम्ती ढल्केबर प्रसारण लाइन छ। उक्त प्रसारण लाइन पूर्वी भागबाट बिजुली काठमाडौँ ल्याउन, माथिल्लो तामाकोशी लगायत आयोजनाको बिजुली पूर्वमा लान र भारतबाट आयात हुने बिजुली काठमाडौँ ल्याउन निर्माण गरिएको हो। प्रसारण लाइन नहटाउने गरी सेनाले उत्तरतर्फको 30 बिघा जग्गा सरकारी जग्गा लिने समेत तयारी गरेको छ।
आवास निर्माण सम्झौता गरेका भूकम्प पीडितलाई अनुदान रकमभन्दा पनि निर्माण सामग्री उपलब्ध गराउनु प्रभावकारी हुने देखिएको छ। 50,000 अनुदानको सट्टा निर्माण सामग्री पाएका काभ्रेको गौरी बिसौनी, देउपुर र महादेव स्थानका पीडितले 2 महिनामा 3-3 कोठाका 53वटा पक्की घर बनाइसकेका छन्। रकम बुझेका अधिकांश पीडितले घर बनाउन सुरु नै नगरेको अवस्थामा उनीहरू एकीकृत रूपमा 62 घर निर्माण गर्ने योजना पूरा गरिरहेका छन्। दुनुवारका अनुसार गैरी बिसौना 3 कोदारीका रामकाजी दुनुवारका अनुसार उनको टोलमा मात्रै 25 घर बनेका छन्। बाँकी घरको पनि 90% काम सकिएको छ। जिल्लामा 58,000 लाभग्राहीसँग सम्झौता भए पनि थोरैले मात्रै निर्माण सुरु गरेका छन्।
सरकारले भूकम्पबाट क्षतिग्रस्त सिंहदरबारको मुख्य भवनको पुनर्निर्माण तत्काल थाल्न सरकारवाला निकायलाई निर्देशन दिएको छ। भूकम्प गएको 20 महिना भइसक्दासम्म मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको पुनर्निर्माण सुरु नभएपछि सरकारवाला निकायसँग छलफल गरेर प्रधानमन्त्री कार्यालयले पुनर्निर्माण अघि बढाउन निर्देशन दिएको हो। गत वर्षको भूकम्पले सिंहदरबारको मुख्य भवन स्टेट हल प्रयोग गर्न नमिल्ने गरी क्षतिग्रस्त भएको छ। सिंहदरबार पुनर्निर्माण समितिले पश्चिमको सो ठूलो दरबारलाई भत्काएर पुनर्निर्माण गर्नुपर्ने सिफारिस गरे पनि पुरातत्व विभागले स्वीकृति नदिँदा काम अघि बढ्न सकेको थिएन।
कतार सरकारले गैरकानुनी रूपमा बस्दै आएका आप्रवासी कामदारलाई दिएको आम माफीको फाइदा थोरै नेपालीले उठाएका छन्। आम माफीपछि स्वदेश फेर्ने नेपालीको संख्या यकिन नभए पनि नेपाली दूतावासको सम्पर्कमा पुग्नेको संख्या 1525 छ। कतारका लागि कार्यवाहक राजदूत मणिरत्न शर्माले कान्तिपुरसँग भन्नुभयो, कोही सिधै गएका पनि हुन सक्छन्। आफ्नो साथमा राहदानी भएका कामदार नेपाली दूतावासमा जान अनिवार्य छैन। भिसा नलगाई बसेका तथा आफ्नो कम्पनी छाडी बाहिर काम गर्दै आएका कामदारलाई बिना सजाय स्वदेश फर्कन कतारले 3 महिनासम्म आम माफीको समय दिएको थियो। आम माफीको समय बिहिबार सकिएको छ। कतारमा भिसा नलगाई बसेका तथा कम्पनी छाडेर बाहिर काम गर्दै आएका नेपालीको संख्या 20,000 भन्दा माथि रहेको अनुमान सरकारले गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्वतको पातेचोरमा निर्माणाधीन 20 मेगावाटको तल्लो मोदी खोला जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। आगामी असारभित्रै उत्पादन थाल्ने लक्ष्य रहेको आयोजनाको हालसम्म बाँध, टनेल, पावर हाउस र इन्टेक लगायतको काम पूरा हुन लागेको हो। आयोजनाको टनेल, पावर हाउस, बाँध र इन्टेक लगायतका मुख्य काम अन्तिम चरणमा पुगेकाले चालु आर्थिक वर्षभित्रै उत्पादन थाल्ने आयोजना इन्जिनियर शरद बास्तोलाले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले फुल फेजमा 24 घण्टा काम भइरहेको छ। अब टर्बाइन फाउन्डेसनको काम अलि बढी छ, त्यो पनि असारभित्र सक्छौँ र परीक्षण उत्पादन सुरु हुनेछ। भारततिरको क्वारेन्टाइनको झन्झटिलो प्रक्रियाले नेपाली कृषि उत्पादन भारतीय बजारमा माग हुँदाहुँदै निर्यात गर्न नसकिएको व्यवसायीले बताएका छन्। कोलकातामा अन्तर्राष्ट्रिय हिमालयन सुन्तला महोत्सवमा व्यवसायीले सो विषय उठाएका हुन्। सुन्तलाको बजार प्रवर्धनका लागि 3 दिने महोत्सवमा नेपाल, भारत र भुटानमा उत्पादित सुन्तला बिक्रीका लागि राखिएका छन्। कोलकाताका लागि नेपाली महावाणिज्य दूत एक नारायण अर्यालले नेपाल, भारत र भुटानबीच भाषा, संस्कृति मिल्दोजुल्दो रहेको बताउँदै यस किसिमका महोत्सवले सम्बन्ध अझ प्रगाढ हुने बताउनुभयो। भारतमा नेपाली सुन्तलाको माग अत्याधिक रहेको तर निर्यात गर्न कठिनाई भइरहेको नेपाली सुन्तला प्रवर्धनका लागि महोत्सव कोसे ढुङ्गा साबित हुने उहाँको भनाइ थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। वायु प्रदूषण नियन्त्रण गर्न भन्दै फ्रान्स, मेक्सिको र ग्रिसले सन् 2025सम्म डिजेलबाट चल्ने सवारी साधन विस्थापित गरिसक्ने बताएका छन्। सम्बन्धित मुलुकका अधिकारीले सर्वसाधारणलाई साइकल, पैदल अथवा अन्य वैकल्पिक सवारी साधनको प्रयोग गर्न आह्वान समेत गरेका छन्। विश्वका ऐतिहासिक सहर पेरिस, मेक्सिको र एथेन्सको वास्तविक सुन्दरतामा कमी आउन नदिने योजनाका साथै मानव स्वास्थ्य र पर्यावरण जोगाउनका लागि समेत यो कदम चालिएको उनीहरूको भनाइ छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार हरेक वर्ष वायु प्रदूषणका कारण 30 जनाको मृत्यु हुने गरेको छ। जलवायु सङ्कटलाई कम गर्न यो कदम स्वागत योग्य भएको विश्लेषण गरिएको छ।
अब एउटा खेलकुदको प्रसङ्ग। नेपालको टाइगर टप्स टस्कर्स नेपालले 35औं अन्तर्राष्ट्रिय हात्ती पोलोको उपाधि जितेको छ। नवलपरासीको अमलटारीमा हिजो सम्पन्न प्रतियोगितामा आइसल्यान्डको एलिफेन्ट्स पोलो गियरलाई 8-5 गोल अन्तरले हराउँदै नेपालको हात्तीले उपाधि जितेको हो। प्रतियोगितामा गालवया लज श्रीलङ्काले तेस्रो स्थान हासिल गर्यो। उसले पल ग्रिफिन्स अमेरिकालाई 6-4 गोलले पराजित गर्यो। यस वर्ष प्रतियोगितामा 7 राष्ट्रका 8 समूह सहभागी थिए। खेल गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वन अमलटारीको खेल मैदानमा भएको थियो। हात्ती र माउतेको सारामा खेलिने यो खेल विश्वमै नौलो भएकाले विदेशी पर्यटक सो खेल हेर्नका लागि वर्षेनी नेपाल आउने गरेका छन्।
अब मौसम। आज मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि पूर्वी र मध्य पहाडी क्षेत्रमा सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेरअघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।